नेपालमा राजनीतिक व्यवस्था फेरियो, कहिले राजतन्त्र त कहिले प्रजातन्त्र, अहिले गणतन्त्र आएको भनेर नेपाली जनताले खुसी मनाइरहेको देखिन्छन्। तर देशमा भ्रष्टाचारको अवस्थालाई हेर्दा भने खासै सुधार आउन सकेको देखिँदैन। बरु भ्रष्टाचारका स्वरूपहरू फेरिएर बढ्न थालेको नेपाली जनताको अनुभव छ। भ्रष्टाचार कतिसम्म बढेको छ भने जुनै व्यवस्था आए पनि भ्रष्टाचार रोकिँदैन भन्ने विश्वास अधिकांश जनतामा कायम रहेको देखिन्छ। कतिपय सङ्घ संस्थाले भने नेपालमा भ्रष्टाचार कम हुँदै गइरहेको दावी गर्ने गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मंगलबार सार्वजनिक गरेको एक रिपोर्टले नेपालमा विगतभन्दा भ्रष्टाचार अहिले कम भएको देखाएको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई रिपोर्टमा 2022मा नेपाललाई 100मा 34 अङ्क मात्रै प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको देखाइएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अनुसार सीपीआई 2021को रिपोर्ट अनुसार नेपालले 33 अङ्क पाएर 117औं स्थानमा रहेकोमा यो पटक एक अङ्कले केही सुधार देखिएको छ। तथ्याङ्कमा नेपालले विश्व परिवेशमा भ्रष्टाचार हुने राष्ट्रहरूमा केही सुधार ल्याएको जस्तो देखिए पनि देशमा भ्रष्टाचार न्यूनीकरण हुन नसकेको कुरा पनि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले स्वीकार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले गत वर्षको तुलनामा एक अङ्क सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको बताइन्। उनले यो वर्ष भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई 180 मुलुकमा रहेको बताइन्। उनले रिपोर्टमा सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँछ भने 50 भन्दा कम अङ्क प्राप्त भएमा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा मानिने गरिएको बताइन्।
2022मा चाहिँ सीपीआईमा नेपालले 34 अङ्क प्राप्त गरेको छ र 2021मा चाहिँ 33 अङ्क प्राप्त गरेको थियो र एक अङ्क यसपालि बढी भए तापनि त्यसलाई चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरण भएको मान्न सकिँदैन। एक त हामी 50 भन्दा कम अङ्कमा छौँ र औसत अङ्क पनि 43 भएको हुनाले 43सम्म पनि हामी जान सकेका छैनौँ। 6वटा डाटा सोर्सहरूले सर्वेक्षण गरेको छ र त्यसमा अरू सबैमा बराबरी भए तापनि एउटा चाहिँ वर्ल्ड इकोनोमिक फोरमले जुन सर्वेक्षण गरेकोमा पोहोर साल 21मा 34 नम्बर आएकोमा यसपालि 4 नम्बर बेसी आएको छ। र अब वर्ल्ड इकोनोमिक फोरमले चाहिँ के गर्छ भने आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गर्छ। यसमा चाहिँ 4 नम्बर बढी आयो। किन भन्दाखेरि अस्तिको 22मा चाहिँ हाम्रो आयात चाहिँ एकदम न्यून रह्यो, त्यस कारणले कामै नभएपछि भ्रष्टाचार पनि कम भएको देखियो।
उनले यस वर्ष सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरेर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको बताइन्। उनले यस वर्षको औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गरेकी छिन्। उनले सीपीआई 2022मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क ल्याएर 25औं स्थान, माल्दिभ्सले 40 अङ्क ल्याएर 85औं स्थान, भारतले 40 अङ्क ल्याएर 85औं स्थान, श्रीलङ्काले 36 अङ्क ल्याएर 101औं स्थान, नेपालले 34 अङ्क ल्याएर 110औं स्थान, पाकिस्तानले 27 अङ्क ल्याएर 140औं स्थान, बङ्गलादेशले 25 अङ्क ल्याएर 147औं स्थान र अफगानिस्तानले 24 अङ्क ल्याएर 150औं स्थान प्राप्त गरेको बताएकी छिन्। छिमेकी मुलुक चीनले 45 अङ्क प्राप्त गरेर 65औं स्थान प्राप्त गरेको उनले जानकारी दिइन्।
सबभन्दा पहिले चाहिएको हो सार्वजनिक निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग भएकोमा चाहिँ अझ बढी भएको चाहिँ दर्शाइएको छ। त्यस कारणले पोहोर सालभन्दा 1 नम्बर बढी आए तापनि हामीले चाहिँ त्यसमा कुनै पनि भ्रष्टाचार न्यूनीकरण भएको चाहिँ हामीले मान्न सकिँदैन। सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालियामा 12 अङ्क प्राप्त गरेर सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा दरिएको छ होइन। अनि त्यस्तै गरेर जुन सीपीआई 2022मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क प्राप्त गरेर 25औं स्थान, माल्दिभ्सले 40 अङ्क प्राप्त गरेर 85औं, भारतले 40 अङ्क प्राप्त गरेर 85औं, श्रीलङ्काले 36 अङ्क प्राप्त गरेर 101, नेपालले 34 अङ्क प्राप्त गरेर 110, पाकिस्तानले 27 अङ्क प्राप्त गरेर 140औँ, बङ्गलादेशले 25 अङ्क प्राप्त गरेर 147औँ, अफगानिस्तानले 24 अङ्क प्राप्त गरेर 150औँ प्राप्त गरेका छन् भने छिमेकी मुलुक चाइनाले 45 अङ्क प्राप्त गरेर 65औँ स्थान प्राप्त गरेको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गका अनुसार सन् 2022मा विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र VDAM सहित 6वटा संस्थाद्वारा प्रकाशित सर्वेक्षणलाई रिपोर्टको आधार मानिएको बताएकी छन्। उनले सर्वेक्षणहरूमध्ये विश्व बैंकले सरकारद्वारा सार्वजनिक पदाधिकारीहरूको काम कारबाहीको निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकडबारे सर्वेक्षण गरेको बताइन्। उनले यसैगरी वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गरेको बताएकी छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अनुसार ग्लोबल इन्साइटले व्यापार, व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ। बर्टेल्सम्यान फाउन्डेसनले पदको दुरुपयोगमा सार्वजनिक पदाधिकारीमाथि कतिको कारबाही हुन्छ र सरकार भ्रष्टाचार नियन्त्रणको प्रयासमा कतिको सफल छ भन्ने सर्वेक्षण गरेको थियो। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा सर्वेक्षण गरेको छ। भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्टले राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयमा सर्वेक्षण गरेको छ। यस्ता विषयमा समस्या कायमै रहेकाले सन् 2022को सूचकाङ्कमा नेपालको स्थान औसतभन्दा तल रहेको अर्थात् भ्रष्टाचार गम्भीर समस्याकै रूपमा रहेको देखिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ।
निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग व्यापक भएको हामीले मान्न सक्छौँ। अर्को varieties of democracy project VDEM राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयमा सर्वेक्षण गरेको छ। यसमा चाहिँ 2021मा पनि 30 अङ्क र यसपालि पनि 30 अङ्क प्राप्त गरेको छ। यसरी चाहिँ यसपालि वर्ल्ड इकोनोमिक फोरमले गरेको सर्वेक्षणमा चाहिँ आयात निर्यातमा भ्रष्टाचारबारे सर्वेक्षण गर्दाखेरि चाहिँ 4 अङ्क बढी भएको हुनाले हामीले चाहिँ 1 अङ्क टोटलमा कुल अङ्कमा 1 अङ्क हामीले बढी प्राप्त गरेका छौँ। विश्वभरि नै भ्रष्टाचार विरुद्धको अभियान चाहिँ अलि प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको अवस्थामा एसिया प्रशान्त क्षेत्रमा चाहिँ भ्रष्टाचार विरोधी कदमलाई चाहिँ व्यवस्था नै गरेको देखिएको छ। र हाम्रो नेपालमा पनि भ्रष्टाचार भनेपछि पैसाको लेनदेन घुसलाई मात्र लिएको छ, तर त्यो मात्र होइन भ्रष्टाचार भनेको अरू अरू धेरै कुराले इफेक्ट गर्छ, जस्तो कि स्वार्थको बाजिएको काममा आफूले हात हाल्नु होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि आउँछ।
एक अङ्कको सुधारले 7 स्थानमाथि उक्लिएको जस्तो देखिए पनि मूल्याङ्कनका आधार र त्यसको प्राप्ताङ्कलाई हेर्दा यथार्थमा भ्रष्टाचार घटेको होइन, बरु नेपालमा बढेको देखिन्छ। सार्वजनिक पदाधिकारीको काम कारबाहीमा सरकारको निगरानी, राज्यको सूचनामा नागरिक समाजको पहुँच र राज्य सञ्चालनमा सीमित व्यक्तिहरूको पकड सम्बन्धमा 2021 र 2022मा उही अङ्क रहेको छ। यसमा नेपालले 35 अङ्क पाएको छ। व्यापार व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारमा पनि अघिल्लो वर्षको तुलनामा कुनै सुधार छैन, अर्थात् 35 अङ्क नै यथावत रहेको छ।